विधिको शासन, त्यसमा पारदर्शिताभित्रको कुराहरू र कर तिर्ने, आफ्नो आम्दानी अनुसारको कर तिर्ने समन्वयिकताको सिद्धान्तबाट जानको लागि धेरै काम गरिएको छ। त्यसमध्ये पर्सनल एकाउन्टको कुराहरू पनि त्यसरी नै अघि बढ्न खोजिएको हो। अब यो गरिरहँदा दुई तिनवटा कुराहरू आएको छ। उद्योग व्यवसायको साथीहरूले भन्नुभएको छ, हामीसँग विदेशी कामदारहरू पनि छन्, हामीले साना साना खुद्रा काम पनि लगाउनुपर्छ। अहिले पनि कुराहरू आयो, कसरी चाहिँ प्यानमा सबैलाई लिएर जान सकिन्छ। हाम्रो कुरा के हो भने क्रमशः यी सबै कुराहरू गर्दै जाने हो। अनि हामी विदेशी कामदार पनि काममा लगाउने, अनि कामदारको खर्च पनि अस्वाभाविक रूपमा देखाइदिने, अनि त्यो खर्च लेखेर फेरि आयकरमा पनि त्यसको असर पार्ने, यो प्रवृत्तिलाई त हामीले निरुत्साहित गर्नै पर्छ। हाम्रा स्वदेशी नेपालीहरू रोजगारी नपाएर खाडी मुलुकतर्फ जानुपर्ने, हामी कहाँ सिर्जना भएको रोजगारीको अवसर हामी सुरक्षित पनि गर्न नसक्ने, अनि प्यानमा दर्ता हुनुपर्छ भन्ने कुरालाई पनि हामीले नस्वीकार्ने भने हाम्रो परावलम्बन चाहिँ बढ्दै जाने एउटा जोखिम भयो। त्यसो हुनाले पनि यसमा सहयोग गर्नुपर्छ भनेर हाम्रो अनुरोध हो। त्यसै हिसाबले 3 लाखभन्दा बढी व्यक्तिहरू, संस्थाहरू अहिले प्यानमा आइसक्नुभयो, त्यो राम्रो भएको छ। तर यति गरिरहँदाखेरि पनि अझै पनि भिएटीमा दर्ता हुने कुरामा अलिअलि केही समस्याहरू, ढुवानीकर्ताहरूको समस्याहरू, पेसा व्यवसाय गर्नेहरूका समस्याहरू हामीले बुझेका छौँ। एउटा निश्चित थ्रेसोल्डभन्दा कम व्यवसाय गर्नेलाई भिएटीको दर्ता झन्झटिलो पनि हुनसक्छ। थ्रेसोल्डको विषयमा हामी छलफल गर्न र व्यावहारिक रूपमा भिएटीको कार्यान्वयनलाई व्यावहारिक रूपमा अप्ठ्यारो नहुने तर करको दायरामा आउनुपर्ने मान्छे नछुटोस् भन्नको लागि मलाई लाग्छ यसमा निजी क्षेत्रको र हाम्रो समान धारणा छ।